समयमा हाम्रा कमरेडले त्यहाँ थप्नु पनि भयो, हामीले अरू 2 वर्ष प्रतिबन्ध झेल्यौँ। यो नेकपा नभए पनि फेरि हुँदैन थियो कि? अलिकति त्योमा थप्नुपर्छ, माधव कमरेडहरू नजन्मेको भए पनि झापा विद्रोह हुँदैन थियो होला, उपेन्द्र कमरेड नजन्मेको भए के अरे मधेस विद्रोह हुँदैन थियो होला। सारा विद्रोहीहरू जन्मेर नेपाली जनताले दुःखै पाए। एउटा पोइन्ट यस्तो अहिले छ र जेसुकै भन्नुहोस्, आज हामी नेपालमा एउटा गर्व गर्ने ठाउँमा उभिएका छौँ। कमरेड पुष्पलालले श्रमिक वर्गीय आन्दोलनको निर्माण, एउटा सर्वहारा वर्गको अग्रदस्ता, नेपाली श्रमिक जनताको मुक्ति अभियानको नेतृत्व गर्ने कम्युनिस्ट पार्टीको निर्माण गरेर हामीलाई भयभरिको एउटा भार बोकाइदिनु भएको छ। हामी आभारी छौँ र पुष्पलाल कमरेडप्रति यो क्षणमा आज 4 जनाले स्थापना गरेको कम्युनिस्ट पार्टी 4000 होइन, 4 लाख होइन, 78% नेपाली जनता पुष्पलालको नाम लिने ठाउँमा कम्तीमा पुगेका छन्। यो हाम्रो लागि एउटा गौरवको विषय हो। हामी साँच्चै नै उहाँप्रति कृतज्ञ नै छौँ। र कम्युनिस्ट पार्टीलाई पुष्पलालले रोपिसकेपछि उहाँले कति अभिमान बेहोर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो, हाम्रा अग्रज कमरेडहरूले मजाले यो कुरा राख्नुभएको छ। सायद उहाँ आज कति वर्षको हुनुहुन्थ्यो जिउँदै भएको भए, उहाँ अहिले हामीहरू बिचमा हुनुहुन्न, उहाँ जिउँदै भएको भए हामी कस्तो हुन्थ्यौँ, उहाँलाई सर्वसम्मत मान्थ्यौँ या एउटा कुर्सीमा उहाँलाई पनि राखेर आलोचना गरिराखेका हुन्थ्यौँ। अहिले एउटा पार्टीको नेता हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। भन्नुहोस् न, यो पनि अर्को यथार्थ हो होइन। बितेर गएको प्रति सर्वसम्मति, इतिहासप्रति सर्वसम्मति, वर्तमानप्रति विभाजित यो श्रमिक वर्गीय आन्दोलन विद्रोहीहरूको यथार्थता पनि हो। यो हुन्छ, योमा हामीले दुःख मनाउनु गर्नुपर्ने कुरा छैन। सत्यको नेतृत्व सधैँ एउटै मान्छेले गर्दैन। सत्यको नेतृत्व खण्ड खण्डमा विभिन्न प्रवृत्तिहरूले गर्दै आउँछन् र त्यसलाई स्वीकार गर्नुपर्छ। सापेक्षिक सत्यहरूबाट एउटा असल सत्यतिर जाने अभियान चलिरहन्छ। हामी सबै मान्छेहरू यहाँ जो जति छौँ नि, हाम्रा त्रुटिहरू खोज्दै गयो भने सबैका भेट्टेलान् होइन, हाम्रा राम्रा कुराहरूको कुरा गरियो भने पनि सबैका भेट्टेलान्। हामी कुनियत बोकेका मान्छेहरू होइन। हामी मञ्चमा बसेका, म यति भन्छु, दुर्नियत बोकेका मान्छेहरू हामी यो मञ्चमा छैनौँ। नेपाली जनताको हितको लागि कुनै समयमा कुनै कोणबाट कुनै तरिकाले लड्दै हामी यहाँसम्म आएका छौँ र आज पनि हाम्रो अभियान जारी छ। हाम्रो अभियान जारी छ, निरन्तर क्रान्ति हो। मान्छे बाँच्दासम्म निरन्तर क्रान्ति हो। प्रचण्ड कमरेडले पनि पहिला यो कुरा भन्नुहुन्थ्यो र हामी अहिले भन्छौँ, मान्छे बाँच्दासम्म निरन्तर क्रान्ति। उसले लगातार तपाईँको त्रुटिहरू पनि गर्छ, रूपान्तरण, गल्ती नगर्ने मान्छे इतिहासमा जन्मिँदैन। लेनिनले भन्नुभएको छ नि, माओले भन्नुभएको छ नि, गल्ती नगर्ने मान्छे खोज्नु भनेको होइन, त्यो असम्भव कुरा हो। त्यो मानव जातिमा सम्भव छैन। मान्छेले गल्ती गर्छ, गल्तीबाट शिक्षा लिएर रूपान्तरित भएर फेरि मान्छेले, माओले यो पनि भन्नुभयो कि मान्छेले नमर्दासम्म पनि राम्रो काम गर्न सक्छ। भयङ्कर ठुल्ठुला त्रुटि गरेको मान्छेले पनि अन्तिम समयमा राम्रा निर्णयहरू गरेर जान सक्छ र जनताप्रति, मानव जातिप्रति, समाजप्रति गुण लगाएर जान सक्छ। यो यथार्थ हो। नेपालकै इतिहासमा पनि यो साबित भएको छ। कैयौँ ठुला ठुला त्रुटि गर्ने नेताहरूले इतिहासको समीक्षा गर्दाखेरि, आन्दोलनमाथि हेर्ने दृष्टिकोणहरू गर्दाखेरि या विभिन्न हामी विभाजित भएर आएका मान्छेहरू हो नि। मलाई लाग्छ हामी यहाँ सबै विद्रोही मान्छेहरू छौँ जस्तो लाग्छ होइन। हामी सबैले पार्टी बनाउँदाखेरि विद्रोह गरेरै बनाउँदै यहाँसम्म आएका छौँ र हामीले के बुझेका छौँ भन्नुहुन्छ भने पछिल्लो समयसम्म आइपुग्दाखेरि ठुला ठुला बहसहरू गर्ने होइन, ठुला ठुला होइन छलफल गर्ने एउटा परिवेश हामीले बनाएका छौँ र योमा हामी खुल्ला छौँ। हाम्रो अग्रज कमरेडहरूप्रति हामी खुसी नै छौँ। यो छलफल हाम्रो बनिरहेको छ र यो मञ्चमा हामी उभिएर कुनै व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा होइन, नेपाली समाजको चर्चा, बहस, विश्लेषण आवश्यक छ। यो कमरेड पुष्पलालले गरेको विश्लेषण जो छ नि त्यो पुरा छ कि छैन, त्यो कति सही छ त आज हामी समाजमा कहाँ आइपुगेका छौँ, हामीलाई कम्तीमा यो अवसर यो मञ्चमा जुटेको छ। र हामीले के देखेका छौँ कमरेडहरू भने कि तपाईँको पुष्प, हाम्रो एकदम स्पष्ट छ, पुष्पलालले केही कुराहरू ठोस गरेर जानुभएको छ नेपालमा। वर्ग विश्लेषण, समाजको विश्लेषण, राजनीतिक आन्दोलनको अन्तर्विरोध, समस्याहरू आदि इत्यादि गरेर जानुभएको छ। त्यो मध्येमा हामीले हेऱ्यौँ कि नेपालको राजनीतिक अन्तर्विरोध पुष्पलालजी हुँदै हाम्रो नेताहरू हामी सबै आउँदाखेरि कहाँ पुगेका हौँ भने कि नेपालको मुख्य समस्या को त्यो नै जनताले बुझ्ने कुरा हो नि। आज सायद देशभरिबाट सुनिराख्नु भएको छ, विश्वभरिबाट हेरिराख्नु भएको छ। पुष्पलालले भनेको नेपालको जनताको मुख्य समस्या भनेको अर्धसामन्तवाद र अर्ध उपनिवेशवाद हो। यो दुईटा समस्या हो। हामी लड्यौँ, जनयुद्ध हुँदै यहाँसम्म आउँदै गर्दाखेरि अर्धसामन्तवाद अन्त्य भएको छ। नेपाली समाजले राजनीतिक आन्दोलनले सामन्तवादको अन्त्य गरेको छ, तर दलाल पुँजीवाद अन्त्य भएको छैन, अर्ध उपनिवेश अन्त्य भएको छैन। साम्राज्यवादले नेपाललाई नव उपनिवेशवादी नीतिद्वारा आफ्नो पन्जाभित्र र नियन्त्रणभित्र राख्ने अनेकौँ षड्यन्त्रहरू गरिराखेको छ र नीतिहरू बोकेको नेपालको धरतीमा रात दिन खटिरहेको छ। साम्राज्यवादी तत्त्वहरू, म नामै किटेर भन्न चाहन्छु, अमेरिकाले नेपाललाई स्वतन्त्र र स्वाधीन भएको हेर्न चाहँदैन। अमेरिकाको चाहना छ कि आजको विश्वको भूमण्डलीकृत र ध्रुवीकृत विश्वमा आफ्नो एउटा अखडा नेपालमा बनाउन चाहन्छ। हामीले राम्रोसँग बुझेका छौँ। होइन, विभिन्न साम्राज्यवादी देशहरूले नेपाललाई आफ्नो खेल मैदान बनाउन चाहेका छन् र नेपालका दलहरूको बिचमा, कार्यकर्ताहरूको बिचमा काफी छलफल भएन भने साम्राज्यवादले नेपाललाई कसरी, पुष्पलालले व्याख्या गरेको, हाम्रो नेताहरूले पनि व्याख्या गरेको ठाउँबाट हेर्दाखेरि नेपाललाई अर्ध उपनिवेश बनाउने अङ्ग्रेजहरू र त्योमा त्यसको नयाँ रूपमा आएको अहिलेको अमेरिका, अहिलेको युरोपियनहरू, जसले अर्काको देशलाई स्वाधीन भएको हेर्न पनि चाहँदैनन्, गुलाम बनाउन चाहन्छन्। गुलाम, हामीलाई स्वतन्त्रतापूर्वक बाँच्न दिएको चाहँदैनन्। त्यसमाथि पनि समाजवादीहरूले नेतृत्व गरेको संसार उनीहरू हेर्न चाहँदैनन्। कम्युनिस्टहरूले नेतृत्व गरेको समाज, होइन, स्वाभिमानीपूर्ण मानव जाति उनीहरू हेर्न चाहँदैनन्, सुन्न चाहँदैनन्, उनीहरू गुलाम बनाउन चाहन्छन्। म एकदम स्मरण गर्न चाहन्छु, हामी विद्यार्थी हुँदाखेरि हाम्रो नेताहरूले पढाउनुहुन्थ्यो, हामीलाई गोर्खा भर्ती खारेज गर भन्ने नारा एउटा हाम्रो कन्टिन्यू थियो, नेपालीहरूलाई गोर्खा भर्तीमा बेचिन्थ्यो। तर आज त्यो नारालाई लागू गरिरहेका छन् नेपालका शासकहरूले, नेपालको राज्यले। त्यो मात्रै होइन, गोर्खा भर्तीमाथि थपेर आज कथित वैदेशिक रोजगारीको नाममा नेपालका लाखौँ लाख युवालाई विदेशी गुलाम बन्न बाध्य बनाउने यो दलाल पुँजीवाद हो। आज दलाल पुँजीवादले हाम्रो यो ठाउँमा लिएको छ नि। त्यसकारण हामीले राम्रोसँग ख्याल के गर्नुपर्छ भने नेपाल आजका सारा अन्तर्विरोधको कारण एउटा के हो भने नेपाली राज्य सत्ता र जनताको बिचको एउटा ठुलो अन्तर्विरोध, प्रधान अन्तर्विरोध भनेको दलाल पुँजीवादसँग हो। दलाल पुँजीवादले कम्युनिस्टहरूलाई उभिएको देख्न चाहँदैन, सत्तामा पुगेको देख्न चाहँदैन, होइन, जनताको सेवा गरेको हेर्न चाहँदैन। आज त्यो दलाल पुँजीवादले सत्ता कब्जा गरेर जसरी तपाईँको नेपाली जनतालाई गुलाम बनाउने नीतिमा साम्राज्यवादीको एउटा एजेन्टको रूपमा काम गरिरहेछ। नेपाल राज्य अहिले राज्यको रूपमा छैन, एउटा साम्राज्यवादीको गुलामी गर्ने एजेन्टको रूपमा काम गरिरहेको छ नि। नेताहरू के भन्छन् तपाईँहरूलाई थाहा छ? विदेश जानु ठिक होइन, लाखौँ लाख गयो भनेर रोदन गर्छन्, आँसु झार्छन्, कराउँछन्, तर गाउँ गाउँमा यिनीहरूले मेन पावर सप्लाईका कम्पनीहरू खोलेका छन्। यो हो नि यथार्थ। आज तपाईँको चाहिँ जापान नजाने परिवारले आत्महीनता गर्नुपर्ने स्थिति छ, अस्ट्रेलिया नजाने परिवार, अमेरिका, युरोप हेरेको छ मान्छे। कुनै बेला हामीले हेर्थ्यौँ नि, कुनै बेला अफ्रिकनहरूलाई डोरी र बाँधेर युरोपियन अमेरिकनहरूले चाहिँ गोराहरूले माथितिर लान्थे। आज नेपाली युवाहरूको त्योभन्दा कमजोर स्थिति छ। नेपालको युवाहरूको एउटा डरलाग्दो स्थिति के छ भने स्वाभिमान र स्वाधीनताको पक्षमा नेपाली युवाहरूले बुझ्नुपर्छ। यहाँ हिजो पनि टनाटन नै आउनुभएको थियो युवाहरू, आज पनि आउनुभएको छ। तपाईँ हामीले हेर्नुहोस्, थुकेको थुक चाटेर बाँच्नु हुँदैन, अर्काको गुलामीमा बाँच्नु हुँदैन। यहाँ त अनौठो कुरा के देखिएको छ भने कम्तीमा 18औं शताब्दीमा मान्छेलाई बाँधेर अमेरिका लगिन्थ्यो, आज त आफै मान्छे बाँधिन तयार छ। आफै मान्छे तपाईँको चाहिँ के अरे तपाईँको बाकसभित्र पसेर जान्छ कि, अनौठो कुरा होइन यो।